आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ज्योतिमा जिउनुहोस्, तेस्रो भाग। जयमसी। आज सोमबार भदौ ३ गते, अगस्ट १९ तारिक। आजको बाइबल खण्ड मत्तीको पुस्तक ५ अध्यायको १४ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरू संसारका ज्योति हौ। येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखून् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। ती पास्टरले थप व्याख्या गरेका छन्, यदि तपाईं ख्रीष्टको अनुयायी हुनुहुन्छ भने तपाईं अन्धकारको बीचमा पनि ज्योति बन्नुपर्छ। तपाईंको काम भनेको येशूलाई तपाईंभित्र र तपाईंको माध्यमबाट चम्कन दिनु हो, ताकि अँध्यारोमा बस्नेहरूले पनि उज्यालो पत्ता लगाउन सकुन्। त्यसैकारण चम्किएर मात्रै पुग्दैन, अन्धकारको सामना गर्दा मात्र उज्यालो उपयोगी हुन्छ। तपाईंको ज्योति चम्काउने र तपाईंको ज्योति देखाउने र तपाईंको ज्योति बाँडचुँड गर्ने ठाउँ चर्चभित्र होइन, तर चर्च बाहिर चाहिँ हो। येशूले हामीलाई उहाँले जे गर्नुभयो त्यही गर्न भन्नुहुन्छ। जानुहोस्, अँध्यारा ठाउँहरू फेला पार्नुहोस् र चम्कन सुरु गर्नुहोस्। तपाईले अँध्यारो कोठामा बत्ती बालेपछि तपाईलाई हेर्न मानिसहरूलाई अनुरोध गर्नु पर्दैन। तिनीहरूले सहजै टाउको घुमाएर तपाईतर्फ हेर्नेछन्। पहिलो, तपाई खेल खेल्नुहुन्छ र तपाई आफ्नो टोलीका साथीहरूका निम्ति र उनीहरूसँग खेल्न थाल्नुहुन्छ। तपाई अन्धकारमा ज्योति हुनुहुन्छ। दोस्रो, तपाई अविश्वासीहरूले भरिएको छिमेकमा बस्नुहुन्छ र येशूको नाउँमा अरूको लागि सेवाका कार्यहरू गर्न थाल्नुहुन्छ। तपाई अन्धकारमा ज्योति हुनुहुन्छ। तेस्रो, स्वार्थी वातावरणमा सद्गुण प्रदर्शन गर्दै तपाई आफ्नो कार्यालयमा स्पष्ट चिनिने इसाई हुनुहुन्छ। तपाई अन्धकारमा ज्योति हुनुहुन्छ। येशूले हामीलाई अँध्यारा ठाउँहरूमा मानिसहरूलाई भेट्टाउन र उहाँको खाँचोमा परेकाहरूतर्फ जान बोलाउनुभयो। स्पष्ट हुन्छ कि बत्ती बाल्न साथ अन्धकारबाट निस्कन सकिन्छ। यो बालगीत सम्झनुहोस्, मेरो सानो ज्योति म चम्काउने छु अति। यसकारण अन्धकारमय यस संसारमा ज्योति बन्नुहोस्, किनकि परमेश्वरले तपाईलाई त्यसकै निम्ति बोलाउनु भएको हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।